दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ सामाजिक सञ्जालमा एउटा टेम्पो भिरबाट गुल्टाइएको भिडियो यति बेला निकै नै भाइरल भइरहेको छ र स्थानीय लगायतका संसार विश्वभरिबाट निकै आलोचना भइरहेको छ। कैलालीको गाईमारे डाँडा स्थित सडक छेउमा राखिएको एक टेम्पो सडक किनारबाट झारिदिएको भिडियोले यति बेला धेरैको ध्यान खिचेको छ। उक्त टेम्पो गोदावरी बस पानीकी धनादेवी धामीले व्यापारका लागि प्रयोग गर्दै आएको जनाएको छ। तर वन कार्यालयले वन अतिक्रमण नियन्त्रण गर्ने क्रममा सो टेम्पो भिरबाट गुल्टाइदिएको छ। दर्शकवृन्द, यतिखेर विश्वबाट निकै आलोचना भइरहेको छ यो विषयमा। पक्कै पनि एउटा गरिब निमुखाको गरी खाने भाँडो होइन, त्यही पनि भिरबाट गुल्टाइएको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै तरङ्ग फैलिएको छ। जताततैबाट आवाज उठिरहेको छ। कैलालीको गोदावरी नगरपालिका 4 बसपानीकी धनादेवीले वर्षौँको पसिनाले जोडेको टेम्पो डिभिजन वन कार्यालय धनगढीका कर्मचारीहरूले गाईमारे डाँडाको भिरबाट फालिदिएका छन् र उक्त विषयमा अहिले निकै आलोचना चर्चा भइरहेको छ। पक्कै पनि एउटा गरिब निमुखाको गरी खाने यस भाँडोलाई किन फ्याँकियो त, के विषयमा फ्याँकियो त भन्ने कुरा यतिखेर सर्वत्र आलोचना भइरहेको छ। पक्कै पनि यस सत्य तथ्य घटनालाई पक्कै पनि छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही होस्, यही भन्न चाहन्छु। हवस् त, नमस्ते।